कर्मचारीहरू उपलब्धता नभएको कारणले समस्या भएको छ। साँझ बिहान आफ्नो घरबाट आउँछु, आफ्नो घरको खाना खान्छु, त्यस्तो सुविधा मैले केही लिएको छुइनँ। घोराईमा आएर पाउने सेवालाई आफ्नै वडामा पाउने सेवा के हो? सिंहदरबारको अधिकार गाउँमा गएको कुरा जनताले यी कुराहरूलाई अनुभव गरिरहेका छन्। म 54 सालमा नेकपा एमालेकै उम्मेदवारको रूपमा गोबडिया गाविसको गाविस अध्यक्षमा चुनाव जितेको थिएँ र सामाजिक क्षेत्रमा काम गरिरहेको थिएँ। र जब हाम्रो पदावधि समाप्त भइसकेपछि पनि हामी समाजमै त्यहीँ बसेर काम गरिरहेका थियौँ र एउटा सिँचाइ योजना, बड्कापट सिँचाइ योजनाको अध्यक्ष भएर मैले त्यस बेल्टको सिँचाइ, सबै जमिन सिँचाइ गर्ने कुलोको डिपिआरदेखि त्यसलाई राष्ट्रिय योजना आयोगमा पार्ने र रातो किताबमा पारेर त्यो योजना सञ्चालन गर्ने सुरुवातमा त्यसका सबै त्यही क्षेत्रमा मैले काम गरिरहेको थिएँ बड्कापट सिँचाइ योजनाको। अनि त्यसपछि म फेरि स्थानीय निकायको निर्वाचनमा गढवा गाउँपालिकाको अध्यक्षमा निर्वाचित। अब समाजको सेवा गर्ने जनताले दिएका जिम्मेवारीहरू धेरै जनताले अपेक्षा गरेका हुन्छन् र काम गर्ने बेला जिम्मेवारी पाइसकेपछि ती अपेक्षाहरू सबै पुरा गर्ने अवस्था हुँदैन र जनताले चाहेको कुराहरू समयमा काम गर्नको लागि पनि जनशक्तिहरू जो अहिले स्थानीयतालाई जुन अधिकार बाहिर हल्ला फिजाइएको छ त्यो अनुसारको जनशक्तिहरू नभएको अवस्थामा जनताका काम गर्ने, समयमै काम गर्ने अभिलाषा छ, तर कुनै त्यस्ता कामहरू समस्या ढिला सुस्ती हुन जान्छन् र जनताका कामहरू समयमा नगर्न सकेपछि नराम्रो लाग्छ। त्यसकारण अहिले स्थानीय तहलाई जसरी जनताको बिचमा स्थानीयताका कुराहरू आएको छ त्यही अनुसार जनशक्तिहरू कर्मचारीहरू उपलब्धता नभएको कारणले समस्या भएको छ र तर जनताको बिचमा काम गर्ने कुरा राम्रो पनि भएको छ। जनताको बिचमा हामीले धेरै कामहरू अगाडि बढाएका छौँ, समस्याका बावजुद पनि विकास निर्माणका काम हैन, अनि त्यसपछि तपाईँको अरू कामहरूमा पनि हामी जनतासँग सहकार्य गरेर अगाडि बढाएका छौँ। र बिना अहिले स्थानीयता नयाँ चारवटा गाविस मिलेर स्थानीयता गढवा गाउँपालिका बनेको छ, जसमा गोबडिया, गङ्गा परशु, गढवा, कोइलावास चारवटा स्थानीयताको छुट्टा छुट्टै भूगोल, छुट्टा छुट्टै त्यहाँको आवश्यकताहरू, सबै आवश्यकताहरूलाई एकै ठाउँमा राखेर सम्बोधन गर्दा भूगोललाई पनि व्यवस्थित गर्दाखेरि अहिले हाम्रो गढवा गाउँपालिकाको सिमाना चारवटा गाविसको पुरै मिलेको छ। तर केही गाविसहरू राप्तीको उत्तर साइडमा पनि सिमाना गएको छ। त्यसकारण भौगोलिक व्यवस्थापनमा पनि त्यो छ र अहिलेको बाटोघाटोहरू अब बिना यसभन्दा पहिलेका बिना योजनाका बिना सिस्टमको चलिरहेको थियो भने अहिले सबै योजनाहरूलाई व्यवस्थित गर्न डिपिआर बनाउने हैन, सडकको गुरु योजना बनाउने, गाउँपालिकाको मास्टर प्लान पञ्चवर्षीय गुरु योजना बनाउने यी कुराहरूमा अगाडि बढिरहेका छौँ। तर यसमा पनि अब प्राविधिक कामहरू, प्राविधिक कुराहरू जति समयमा छिटोमा गर्न सक्नु पर्छ त्यसमा समस्या आइरहेको छ। ढङ्गले अगाडि बढाउनको लागि हामी कोसिस गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। जनतासँग हामीले निर्वाचनमा भनेका कुराहरू, जनताका सेवा सुविधालाई हामीले सबै जनताका पाएक पर्ने ठाउँमा गर्छौँ भन्ने कुरा भनेका थियौँ भने त्यही अनुसार अहिले गढवा गाउँपालिकाले आफ्नो 8वटा वडा कार्यालयहरू जनताकै पाएक पर्ने ठाउँहरूमा वडा कार्यालय स्थापित गरेर र आफ्नै भवन निर्माण पनि गरेर दुईटा भवन त भर्खरै हामी निर्माण गरिसकेका छौँ र प्रशासकीय भवन पनि आफ्नो निर्माण गर्न गरिरहेका छौँ। त्यसकारण सेवा सुविधालाई त्यसरी व्यवस्थित गरेका छौँ र जनताका भावनाहरूलाई हामीले के भनेका थियौँ भने त्यो बेला बाटाघाटाहरूलाई हामीले पक्की नाली बनाउने, केही कालो पत्रेका काम सुरुवात गर्छौँ, ती कुराहरूलाई अगाडि बढाएका थियौँ भने शिक्षाको क्षेत्रलाई व्यवस्थित गर्छौँ भन्ने कुराहरूलाई हामीले भनेका थियौँ। शिक्षाको क्षेत्रमा हामी अहिले अगाडि बढ्न खोजिरहेका छौँ। एउटा क्षेत्रमा पनि प्रत्येक गाउँपालिकामा प्रत्येक वडाहरूमा स्वास्थ्य इकाइ भवन निर्माण गर्नको लागि आम्दा अस्पतालसँग समन्वय गरेर त्यो प्रक्रिया अगाडि बढाएका छौँ र आम्दा अस्पतालले 5 वर्षको लागि स्वास्थ्यको क्षेत्रमा नयाँ कार्यक्रम लिएर गढवा गाउँपालिकासँग सम्झौता गरेर अगाडि बढ्दैछ। अब चुनौती भनेको हामीले समयमा काम गर्ने जनशक्तिकै नै अभाव छ। पोहोर साल हामी चुनाव जित्यौँ, त्यो बेला कर्मचारीहरू केही थिएनन् र त्यो कर्मचारीहरू केही फुलफिल गर्यो र अहिले कर्मचारीको संयोजनले कर्मचारी कोही कता जाने कोही कहाँ जाने मनस्थिति भएर कर्मचारीलाई त्यति काम गर्ने हौसला बढेको छैन। त्यसकारण म तपाईँको यो सञ्चार मिडिया मार्फत के भन्न चाहन्छु,
खै एकछिन ब्याट्री ल्याउनु न,
अहिलेको स्थानीय निकायमा काम गर्ने कर्मचारीहरूलाई असाढसम्ममा त्यही काम गर्ने वातावरण बन्यो भने उनीहरू ढुक्कका साथ काम गर्छन् र काम विकास निर्माणका कामहरू पनि छिटो र छरितो हुनेछ। अब हामी भोलि जाने कि आज जाने मनस्थितिमा कर्मचारीहरूले पनि काम गर्न आलटाल गरिरहेका छन्। त्यसकारण पहिलो के छ भने स्थानीय निकायका कर्मचारीहरूलाई असाढसम्म ढुक्कका साथ काम गर्ने वातावरण त्यहाँ बन्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
ब्याट्री खै
र कहिले गाउँपालिकालाई 21,000 भन्दा बढी जनसङ्ख्यालाई उपसचिवको दरबन्दी दिने, अहिले उपसचिवको दरबन्दी काटिएर त्यो काट्नु हुँदैन, किनभने अहिले स्थानीय निकायमा धेरै योजनाहरू धेरै बनाउनुपर्छ र बौद्धिक जनशक्ति भएन भने त्यो काम गर्नमा समस्या हुन्छ।
मेमोरी किन होइन कि ब्याट्री।
त्यसकारण त्यो जुन 21,000 भन्दा बढी गाउँपालिकाका स्थानीय निकायमा जुन उपसचिवको दरबन्दी थियो त्यो दरबन्दी कायम हुनुपर्छ भन्ने कुरा गर्न चाहन्छु।
अबको 5 वर्षभित्र तपाईँको योजना के छ गाउँपालिकालाई कस्तो
5 वर्षको भित्रमा हामीले गढवा गाउँपालिकाको 8 नम्बर जुन नाका छ त्यो नाकामा कोइलावास नाका, त्यसको बाटो पिच काम तीव्र गतिले अगाडि बढिरहेको छ र त्यो बाटोलाई निर्माण गरेर त्यहाँको नाकालाई एउटा आम्दानीको स्रोत बनाउने गरी नाका सुचारू गर्ने र त्यसपछि कालाकाटे राजपुर सडक जुन छ यसलाई पनि एउटा कालाकाटे राजपुर सडक गढवा कालाकाटे गढवा राजपुर हुँदै यसलाई नेपालगञ्जसम्म जोड्ने र जनताको आय आर्जनमा यो एउटा महत्त्वपूर्ण टेवा हुन्छ। र अर्को हाम्रो त्यहाँ सिँचाइको क्षेत्रमा बड्कापट सिँचाइ योजना सञ्चालन भइरहेको छ, त्यो सिँचाइलाई योजनालाई सम्पन्न गर्ने हाम्रो प्रयास रहनेछ र त्यसलाई सम्पन्न गरेपछि त्यहाँको सबै जमिनहरू सिँचाइ हुने अनि त्यसपछि गाउँघरका बाटाहरू जुन छन् त्यसलाई स्तर उन्नति गर्दै सबै टोल बस्तीहरू मेन बाटोसँग यातायातसँग जोड्ने र स्वास्थ्यको क्षेत्रमा हामीले अहिले गाउँपालिकाको तर्फबाट नै एमबिबिएस डाक्टर राखेर उ गरिरहेका छौँ भने त्यहाँ एउटा राम्रो अस्पताल निर्माण गर्ने, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा एउटा प्राविधिक कृषिधार गोबडियाको गढवाको 3 नम्बर वार्डमा चलिरहेको छ, त्यसलाई क्याम्पसको रूपमा विकास गर्ने हाम्रो पहल कदमी रहनेछ। यी कुराहरू हामीले गर्न सक्यौँ भने जनताका हरेक विषयहरूसँग शिक्षा, स्वास्थ्य अनि एउटा कुरा त्यहाँ समस्या के छ भने धेरै बस्तीहरू बसेका छन्, नापी पनि भएको छ, जग्गा पूर्जा पाएका छैनन्, तर पब्लिकले पूर्जाको आश गरिरहेका छन्। र म के भन्न चाहन्छु, सुनिरहेका छौँ, सङ्घले कानुन बनाउने र सङ्घले एउटा मस्यौदा गर्ने, प्रदेशले कानुन बनाउने र स्थानीय तहले त्यसलाई कार्यान्वयन गर्ने यो काम छिटो भयो भने जनताका त्यहाँ धेरै जो बस्तीहरू बिना पूर्जाका बिना त्यस्ता बस्तीहरू छन्, त्यो बस्तीहरूलाई पक्को गर्न सकिन्छ, जनताको आफ्नो घरलाई आफ्नो घरको रूपमा स्थापित गर्न सकिन्छ। यी आदि विषयमा हामीले काम गर्न खोजिरहेका छौँ र यो गर्न सक्यौँ भने हाम्रो ठिक हुन्छ भन्ने मलाई लागेको छ। मलाई त्यस्तो आरोप छैन, मैले त्यस्तो आरोप केही गरेको छैन। जनताले जुन मैले आफ्नो घरमा क्वार्टर पनि लिएको छैन, साँझ बिहान आफ्नो घरबाट आउँछु, आफ्नो घरको खाना खान्छु, त्यस्तो सुविधा मैले केही लिएको छैन। मासिक रूपमा जुन नेपाल सरकारले सबैलाई दिएको त्यही लिएको छु। र एउटा गढवा गाउँपालिका धानखोलादेखि तपाईँको गढवा हुँदै कोइलावाससम्मको लागि गाउँपालिकाको अध्यक्षले एउटा समयमा सबै गाउँका पालिकाका कार्यक्रमलाई व्यवस्थापन गर्न जानुपर्ने अवस्था भने एउटा यातायातको साधन नेपाल सरकार अनुसार पाएको एउटा गाडी प्रयोग गरेको छु। अरू त्यस्तो हामीले केही गरेको छैन र त्यस्तो जनताले अध्यक्षले बढी सेवा सुविधा लिएर यहाँ बदमासी गर्यो भन्ने कुरा जनतामा त्यस्तो गुनासो मैले पाएको छैन र मैले त्यस्तो गरे पनि छैन। मैले त्यसरी जस्तै क्वार्टर लिने, आफै त्यहाँ अरू सुविधा लिने, हरेक किसिमका सुविधाहरू लिने काम हामीले गरेका छैनौँ। अहिले एउटा कुरा तपाईँको नाता प्रमाणित जिल्ला प्रशासन कार्यालयमा आएर जनताले गर्थे भने त्यो नाता प्रमाणित वार्डमा वडा अध्यक्षले गरेपछि त्यो के हो, अधिकार त गयो तल। त्यही त हो सिंहदरबारले बाट गएको, सिंहदरबारको अधिकार गाउँमा गयो भन्ने कुरा। एउटा मान्छेले घोराईमा आएर पाउने सेवालाई आफ्नै वडामा पाउने सेवा के हो? सिंहदरबारको अधिकार गाउँमा गएको कुरा जनताले यी कुराहरूलाई अनुभव गरिरहेका छन् र यसलाई अरूले उछाल्ने गर्छन्, तर जनताले धेरै कामहरू वडाबाट नै सेवा पाइरहेका छन् र वडा कार्यालयबाट सेवा पाउने कुराहरू सिंहदरबारको अधिकार गाउँमा गएकै अधिकार हो मलाई लाग्छ। त्यस कारणले जनताले अहिले ती कामहरू आफ्नो ठाउँमा पाएका छन् र आफ्ना गुनासाहरू सोझै जनता जनप्रतिनिधिहरूसँग राख्न पाएका छन्। जनप्रतिनिधिहरूलाई उनीहरूले राम्रो पनि भन्न पाएका छन्, गाली गर्न पनि पाएका छन् र जनताका हरेक समस्यालाई आएर उहाँहरूले हाम्रो समस्या यो हो भनेर जनताले आफ्नो समस्या राख्ने काम गरेका छन् र त्यसमा जनता र जनप्रतिनिधि बिचमा सहकार्य पनि भएको छ, बहस भएको छ, छलफल भएको छ र छलफलबाट अगाडि बढेका छौँ। जस्तै मैले तपाईँलाई भनौँ, पारी उता सञ्चारको क्षेत्रमा कुनै सेवा सुविधा थिएन। अहिले हामीले त्यहाँको पब्लिकसँग समन्वय गरेर र सञ्चार उसबाट गरेर एउटा हामीले त्यो टेलिकमको ऊ राख्न लागेका छौँ। त्यसले एउटा सञ्चार क्षेत्रलाई उ गरेको छ भने तपाईँले एउटा सानो कुरा हाम्रो त्यहाँका छाडा गाई सम्बन्धीका कुराहरू पब्लिकहरू आए गाउँमा, हाम्रो गाविस कार्यालयमा हामी उहाँहरू बस्यौँ। बसिसकेपछि अहिले 100-150 गाईको छाडा गाईलाई हामीले त्यहाँ दुईवटा मान्छेलाई गाई चराउने ग्वालाको कर्मचारीको रूपमा भर्ना गऱ्यौँ र त्यो गाईलाई अहिले गढवा गाउँपालिकाको वार्ड नम्बर 6 कन्द्रा मन्दिरको ठाउँमा एउटा गाई धर्मशाला बनाएर त्यसलाई व्यवस्थित गर्न सक्यौँ। त्यही कुरा पहिले गाउँ पब्लिकले किसानहरू रुन लाग्थे, हाम्रो सबै बाली नोक्सान भयो, तर उहाँहरू आएर सोझै कुरा गरे, त्यो पनि व्यवस्थापन भयो। यसरी
अनि तपाईँ एकचोटि गाविसको अध्यक्ष भइसक्नु भएको थियो, अहिले गाउँपालिकाको अध्यक्ष हुनुभएको छ। पहिलाको काम गर्न सजिलो भयो कि अहिले?
काम गर्नको लागि त अब पहिले सानै थियो, अब पहिले सानो युनिटीमा काम गर्दा सजिलै थियो र पहिले त्यति बोझ पनि थिएन, अब त्यति अधिकार पनि थिएन। अहिले त एरिया पनि ठुलो, जिम्मेवारी पनि ठुलो र सबै गाउँपालिकालाई सबै गाउँ स्थानीयताले हेर्नुपर्ने भएको कारणले त्यो के भएको छ भने काम गर्नको लागि त समस्या त छ, तर के छ त्यो कामको जुन किसिमको जिम्मेवारी छ त्यसमा समस्या के छ, कर्मचारीहरू जसरी हुनुपर्ने कर्मचारी व्यवस्थापन नगर्न नभएको कारणले समस्या छ।
कर्मचारी नहुने।